जी सेभेन प्रोडक्सनको ब्यानरमा बन्न लागेको फिल्म डोरीको शुभ मुहूर्त भएको छ। बिहिबार ललितपुरको झम्सिखेलस्थित श्री युला सरस्वती मन्दिरमा गरिएको हो। हरर, थ्रिलर, एक्सन र कमेडीको मिश्रणमा बन्न लागेको फिल्मलाई अरुण लामाले निर्देशन गर्नेछन्। यसअघि विभिन्न लघु फिल्म र वृत्तचित्र निर्देशन गरिसकेका लामाको यो पहिलो फिचर हुनेछ। परिवारको आर्थिक बोझ हल्का गर्न जीवनमा जोखिमपूर्ण निर्णय लिने संघर्षशील युवाको कथामा फिल्म बन्न लागेको निर्माता टोलीले जनाएको छ। फिल्ममा मुख्य भूमिकामा अभिनेता प्रवीण खतिवडा, अभिनेत्री अञ्जना बराइलीका अलावा शिशिर वाङदेल, कविता आले, राज पौडेल, विशाल राई, मिलन राई, नूतन र वीरेन्द्र सिंह कुशवाहा लगायतको अभिनय रहनेछ। सिनेमाटोग्राफी सौरभ लामा र एक्सन निर्देशन राजु लामाले गर्नेछन्। अभिनेत्री अञ्जना अभिनीत फिल्म पूर्णबहादुरको सारङ्गीले अहिले नेपाली बक्स अफिसमा सुनामी नै ल्याइरहेको छ। महापुरुषबाट अभिनयमा भित्रिएकी अञ्जनाले पुजार सार्कीमा समेत अभिनय गरेकी छन्। यस फिल्ममा प्रमुख भूमिका निभाउने मध्येका एक कलाकार राज पौडेलले यही फिल्म मार्फत फिल्म अभिनयमा डेब्यू गर्दैछन्। फिल्मको सुटिङ यही आइतबारदेखि काभ्रेको पनौती, बनेपा र काठमाडौँ केन्द्रित विभिन्न स्थानमा गरिनेछ। फिल्मको कथावस्तु विशेष गरी गाउँ र सहरको मिश्रण परिवेशमा बनाइनेछ। फिल्मको निर्देशक अरुण लामाले शुभ मुहूर्तका क्रममा फिल्मको नाम डोरी राख्नुको कारण र कथावस्तुका बारेमा बताएका थिए।
यो डोरी भनेको चाहिँ स्पेसली के छ भन्दाखेरि यो एउटा बाँधिएको डोरी हो यो, होइन? सबै आफ्नो तरिकाले बाँधेको हुन्छन्, होइन? कोही सम्बन्धको रेस्पोन्सिबिलिटीले बाँधेको हुन्छन् भने कोही चाहिँ आफ्नो समस्याको फरक फरक समस्याले बाँधेको हुन्छ, कोही मायाको डोरीले बाँधेको होला, होइन? अनि यो मुभीमा चाहिँ हामीले यो डोरी राखेर चाहिँ यो डोरीको खास फुल फर्म पनि छ कि, खास डोरी DORIII double I छ है हाम्रोमा चाहिँ यसमा चाहिँ। अनि यो डोरीको चाहिँ discovery of realism in inquisitiveness भन्ने छ। अनि यो चाहिँ एउटा रियालिटीलाई चाहिँ डिस्कोभर पनि गरिन्छ यसमा, सँगसँगै लिएर चाहिँ इन्क्विजिटिभनेस भनेको अलिकति मिस्टिक टाइपको, अलिकति तपाईँको जिज्ञासा, कौतूहलता, होइन, इन्क्विजिटिभनेस, होइन? अनि यसमा चाहिँ त्यही हो, एकदमै समय सामाजिक के भन्छ यसलाई, यो एकदम सोसल मेसेज सँगसँगै लिएर सोसल प्रब्लम्सहरूदेखि लिएर सबैलाई चाहिँ समेटेर चाहिँ एउटा बनाएको एउटा सामाजिक कथा पनि हो यो। र सँगसँगै एउटा सबैको मनमा लागेको कुराहरू, होइन, सबैको चाहिँ अब यो मुभी हेर्दाखेरि पनि कतिपयलाई पक्कै पनि लाग्नेछ यो चाहिँ मेरै लाइफमा घटिरहेको चिजहरू भनेको चाहिँ लाग्न सक्छ। एउटा कनेक्ट चाहिँ हाम्रो यो चाहिँ एउटा अडियन्स चाहिँ हाम्रो यो टार्गेटेड अडियन्स भनेकै हाम्रो चाहिँ कम्प्लिटली सुरुदेखि लास्ट समयमै त्यो तपाईँको कोही न कोहीले पाउनुहुनेछ, जुन चाहिँ तपाईँको सानो बच्चादेखि लिएर बुढासम्म सबै एज ग्रुपको लागि चाहिँ एकदमै टार्गेटेड अडियन्स हो यो हाम्रो, होइन? एकदमै मिहिनेतका साथ हामीले स्क्रिप्ट पनि काम गरेका थियौँ। अनि अहिले यो प्रीको काममा पनि सबै एकदमै राम्रोसँग तयारी गऱ्यौँ। अनि फाइनली आज शुभ मुहूर्त भएको छ। अब हामी अब आइतबारबाट हामी जान्छौँ अफिसियली रूपमा चाहिँ। यो चाहिँ अफिसियल भयो। अब चाहिँ हामी आइतबारबाट चाहिँ सुरु गर्छौँ हाम्रो फ्लोरमा जाने काम चाहिँ, सुटिङ चाहिँ।
यसैगरी अभिनेता प्रवीण खतिवडाले फिल्ममा गाउँले र सहरिया दुवै परिवेशको कथावस्तु भएका कारण सबैले मन पराउने आशा लिएको बताए। उनले फिल्ममा आफ्नो भूमिका सहायक रहेको पनि शुभ मुहुर्तका क्रममा बताएका थिए।
डोरीलाई बहुआयामिक रूपमा यसमा प्रस्तुत गर्न खोजिएको छ। त्यहाँ चाहिँ सम्बन्धलाई एउटा सूत्रमा बाँध्ने काम पनि डोरीले गर्छ। डोरीले चाहिँ त्यही सबैलाई यत्रतत्र छरिएर रहेका पात्रहरूलाई एउटा कनेक्टिङ नटमा ल्याउने काम गर्छ, बाँध्ने गाँठोमा जोड्दै जोड्दै ल्याउने काम गर्छ भन्ने छ। अनि त्यो भित्र पनि यो डोरी चाहिँ अलि के भन्ने त्यसलाई मिस्टिक रियालिजममाथि बेस भएको डोरी छ। भित्र डोरीको एउटा अहम भूमिका छ। यो ग्रामीण परिवेशकै कथावस्तु हो अनि सहरिया दुइटै मिश्रित छ। मैले अघि भनेको थिएँ नि, यसमा चाहिँ मिस्टिक रियालिजमको कुरा पनि छ अनि सोसियल ड्रामाको कुरा पनि छ अनि अलिकति चाहिँ आपराधिक गतिविधिका कुराहरू पनि छन्। सो यो सबै कुराको संयोजन हुन्छ जस्तो लाग्छ। डोरी चाहिँ फुल प्याकेज छ। थोरै लभ स्टोरी, माया प्रेमका कुराहरू पनि छन्, थोरै अतिरञ्जित गरिएका चाहिँ रहस्यमय कुराहरू पनि छन् अनि केही केही चाहिँ आपराधिक गतिविधिहरूका कुराहरू पनि छन्। मलाई चाहिँ सुरुमा यसको नामले नै आकर्षित गरेको डोरी, किन त डोरी चाहिँ।
के डोरी रहेछ यो भन्ने कुरा खोज्दै जाँदाखेरि चाहिँ मलाई त्यसको कन्टेन्टले छुँदै गयो। अनि उहाँहरूले जसरी कन्टेन्ट बुन्नु भएको छ एकपछि अर्को सिलसिलेवार रूपमा होइन, अभाव गरिबीका कुराहरूबाट उठ्दै उठ्दै पात्रहरू कसरी सङ्घर्ष गर्छन्, कसरी आपराधिक गतिविधिमा छिर्छन् अनि वास्तविक डोरी चाहिँ के हो भनेर कहाँनिर गएर डिरेक्टरले प्रस्तुत गर्न खोज्नु भएको छ, त्यो कुराहरूले एकदमै छोयो। अनि यो टिममा चाहिँ इन्भल्भ हुनुपर्छ भन्ने लागेर मैले पनि सहमति जनाएको छु।
फिल्मको अभिनेत्री अञ्जना बराइलीले आफू फिल्मको कथावस्तु नयाँ र भिन्न भएको कारण आकर्षित भएको बताइन्। आफूले अहिलेसम्म गर्दै आएको फिल्मभन्दा डोरी भिन्न भएको उनको भनाइ थियो।
हाम्रो डिरेक्टर सरले भर्खरै भन्नुभयो कि नयाँ कन्टेन्ट हो, अनि मलाई यसको आइडियाले पनि तानेको हो खास भन्दा। अनि अहिलेसम्म जति पनि चलचित्रहरू गरिरहेको थिएँ त्यो मध्येमा चाहिँ डोरी एकदमै एक्स्ट्रावाला छ कि, अनि होइन अब चाहिँ अलि नयाँ केही गर्नुपर्छ, नयाँ कन्टेन्टमा जानुपर्छ, अलि नयाँ कन्टेन्टमा काम गर्नुपर्छ भन्ने मलाई लागेको भएर नै म यो टिमसँग जोडिएको हो। अनि पक्कै पनि एउटा कलाकार भइसके पछाडि जतिवटा पनि प्रोजेक्ट गरिन्छ, जतिवटा पनि के भन्छ नयाँ टिमसँग जोडिन्छ, आशावादी हुन्छौँ नै, जो पनि हामी सबैजना नै आशावादी छौँ चलचित्रबाट। म पनि एकदमै आशावादी छु। त्यही हो, आशावादी भएर अब आउने दिनमा चाहिँ यो चलचित्र पनि सबैजनाको मेहनतले हामी सबैजना मिलेर सफल बनाउँछौँ भन्छु। एकदमै एक्साइटेड छु उहाँसँग अनि हाम्रो सरसँग होइन, जस्तो दाईसँग चाहिँ, दिनेश दाईसँग चाहिँ पहिला दुईवटा प्रोजेक्ट गरिसकेँ। अनि मलाई मेरो चाहिँ स्ट्रेन्थ हो जस्तो लाग्छ दिनेश दाई चाहिँ मेरो लागि। जति पनि प्रोजेक्टहरू गराएको छु दाई भएर मलाई एकदमै सजिलो भएको छ, मेरो ब्याकबोन जस्तो फिल हुन्छ मलाई चाहिँ दाई। अनि अरुणजी, हाम्रो राजजी, हाम्रो अर्को राजजी, दुईवटा राजजी हुनुहुन्छ हाम्रो। अनि जति पनि नयाँ टिमहरू हुनुहुन्छ सबैजनासँग जोडिँदा पाउँदा नै एकदमै एक्साइटेड छु, किनभने सबैजना टिमै नयाँ टिमसँग काम गरिरहेको छु। दिनेश दाई बाहेक भनिसके पछाडि त एकदमै एक्साइटेड छु काम गर्नलाई। अनि नयाँ ठाउँमा पनि गइरहेछौँ, हाम्रो सुट चाहिँ काभ्रे बनेपा हुँदैछ होइन, अनि गाउँको वाला सुट चाहिँ हाम्रो ढुङखर्क भन्ने ठाउँमा हुँदैछ। भनिसके पछाडि नयाँ ठाउँमा गएर त्यहाँको कुराहरू एक्सप्लोर गर्नलाई अनि नयाँ सबै टिमसँग काम गर्नलाई म त एकदमै एक्साइटेड छु। अब चाहिँ नयाँ नयाँ कुराहरू थाहा पाइरहेको छु। अनि अझै एक महिना हामी आइतबारबाट सुट स्टार्ट हुन्छ, अनि एक महिना बस्छु, कति नयाँ कुराहरू अझै थाहा पाउन सिक्न बाँकी छ। त्यही हो, एकदम खुसी लागिरहेछ। आज बिहानैदेखि एकदम फ्रेस फ्रेस फिल, आज पक्कै पनि केही नयाँ सुरुवात गरिरहेको छु भनेर पनि होला, एकदमै खुसी लागिरहेको थियो बिहानदेखि नै। अनि यहाँ आएर अहिले पूजा गरेर त्यो टिका लगाइसके पछाडि चाहिँ झन् एकदमै अर्कै ऊर्जा आए जस्तो फिल भइरहेछ। खुसी छु नयाँ टिमसँग जोडिन पाउँदा। अनि I hope अब जति पनि पुरानो कामहरू जति राम्रो भयो, यो नयाँ काम पनि त्यति नै राम्रो हुन्छ, म पनि त्यति नै राम्रो गर्छु भनेर ढुक्क छु।
यसैगरी फिल्ममा डेब्यू गर्न लागेका कलाकार राज पौडेलले फिल्म डोरी सम्पूर्ण कुराको प्याकेज भएको बताए।
डेब्यू गर्दैछु यो फिल्मबाट है। अनि लगभग फिल्मको बारेमा त धेरै नै कुरा आइसकेको छ, भनिसक्नु भएको छ हाम्रो डिरेक्टर सरले अनि दाईहरूले। हाम्रो डोरी सम्पूर्ण कुराको सम्मिश्रण सहितको प्याकेज हो भन्न रुचाउँछु म चाहिँ है।
फिल्म डोरीलाई सन् 2025 सम्ममा सिनेमा घरमा प्रदर्शनमा ल्याइने जनाइएको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।